चर्च समुदाय तपाईहरुले पनि यो मौका दिनुभएको लागि फेरि पनि म धन्यवाद जय मसीह भन्न चाहन्छु। हालेलुया। यूहन्नाको सुसमाचार 1 अध्यायको 1 देखि म 5 पदसम्म पढ्छु र त्यसपछि प्राय यूहन्नाकै सुसमाचारलाई म उद्धृत गर्छु र तपाईहरु सबैजनाले आज यूहन्नाको सुसमाचार पल्टाउनुहोस्। र यूहन्नाको सुसमाचारमा यसरी लेखिएको छ, प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने बारेमा विस्तृत वर्णन, उहाँले के के गर्नुभयो भन्ने कुरा अरू सुसमाचारमा छन् भने येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने बारेमा चाहिँ धेरै यहाँ चाहिँ बताइएको हामी पाउँछौँ। र त्यसो भएको हुनाले र येशू ख्रीष्टको जन्म उत्सव भर्खरै हामीले मनायौँ, कुरा जान्नु आवश्यक छ भन्ने मलाई लागेर मैले तपाईहरुलाई यो वचन ल्याएको छु है। सबैजनाले आफ्नो बाइबल, कलम र कपी एकदमै तयारी राखेर म पदहरू लेखाउँछु, त्यही भएर तपाईहरु सबैजनाले लेख्नका लागि एकदमै तयार बस्नुहोस्। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो है। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। वचन पढाइमा प्रभुले आशिष दिउन्। आदिमा भनेको चाहिँ सुरुमा, सबैभन्दा पहिला भनौँ केही पनि थिएन भन्ने कुरा देखिन्छ यहाँ। आदिमा भनेको चाहिँ के थियो त? खालि वचन थियो। वचन भनेको हालेलुया मैले भने तपाईले कानले सुन्नुहुन्छ, तर त्यसलाई समात्न सकिन्छ? सकिँदैन नि है। मैले हालेलुया भने कानमा सुनिन्छ, त्यसलाई समात्न सकिँदैन, तर त्यसलाई हाम्रो एउटा ठाउँ छ, त्यो चाहिँ हो कहाँ राख्न सकिन्छ? हृदयमा है, हृदयमा। हामीले सुनेको वचनलाई राख्ने ठाउँ चाहिँ हृदय हो। सुनिसकेपछि त्यसलाई हृदयसम्म पुर्याउने काम गर्नुपर्छ। हृदयमा पुगेर बसेन र त्यसले काम गरेन हाम्रो जीवनमा भने, रगतसँग मिलेर त्यसले काम गरेन भने सुनेको वचनले केही काम गर्दैन। यसै कारण मानिसलाई परमेश्वरले त्यस्तो तरिकाले बनाउनु भएको छ। अचम्म तरिका है, अचम्म तरिका। र परमेश्वरको वचन हृदयमा राख्न सक्ने व्यक्ति भनेको चाहिँ हामी मानिसहरू मात्रै हौँ। तर धेरै पटक हामी मानिसहरूले पनि परमेश्वरको वचनलाई हृदयमा राखेर रहिराख्न, गरिराख्न सकिरहेका छैनौँ, सक्दैनौँ। तर हामीहरूले परमेश्वरको वचनलाई जीवनमा राख्ने, हृदयमा राख्न सिक्नुपर्छ। मेरो सबै कुरा प्रभु येशू हुनुहुन्छ भन्ने कुरा हामीले त्यसलाई मनन गर्नुपर्छ है। सास हुनेहरू सबैले परमेश्वरको प्रशंसा गरून् भनेर, गर भनेर भजन सङ्ग्रह लेखकहरूले हामीलाई भन्नुभएको छ। मोशाले, दाउदले, हारूनले, अरूहरू सबैले, हैन? अनि विभिन्न अरू आसाफ। यसकारण आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र त्यो वचन अहिले मैले पनि बोल्दैछु, तपाईँ पनि बोल्नुहुन्छ, तर त्यसलाई हामीले समात्न सक्दैनौँ। अहिले रेकर्डले समात्छ, तर त्यसलाई पनि हामी देख्न सक्दैनौँ, समात्न सक्दैनौँ। त्यो वचन बोल्यो, गयो। अनि यहाँ यो बाइबलले के भन्छ? अनि वचन परमेश्वर हुनुहुन्थ्यो भन्छ त। त्यसो भए तपाईँ र मैले बोलेको वचन अचम्मको रहेछ, होइन? तपाईँ र मेरो आवाज यो अचम्मको रहेछ। धेरै पटक हामी थाहा गर्दैनौँ म के बोल्दैछु, मैले के गर्दैछु, मेरो भित्र हृदयमा, मेरो टाउकोमा के सोच आउँछ र म के भन्दैछु भन्ने कुरा पनि कतिपटक हामी थाहा गर्दैनौँ। तर याद गरौँ, तपाईँ र मेरो सास निस्किन्छ अनि बोल्छौँ, अनि त्यो सबैमा परमेश्वर हुनुहुन्छ भन्छ। परमेश्वर हुनुहुन्छ। अनि वचन परमेश्वर हुनुहुन्थ्यो, है। र त्यो वचन कति शक्तिशाली छ। आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अनि हामीले उत्पत्तिको पुस्तक हेऱ्यौँ भने परमेश्वरले वचनैद्वारा सबै कुरा बनाउनु भयो, बोल्नुभयो अनि बनाउनु भयो, है? बोल्नुभयो अनि आए। दिन र रात, जुन र घाम, ताराहरू सबै परमेश्वरले बोल्नुभयो र बनाउनु भयो भन्ने कुरा हामी कहाँ पाउँछौँ? उत्पत्तिको 1 अध्याय, हैन? अनि 2 अध्यायमा। अनि मानिसलाई चाहिँ परमेश्वरले आफ्नै हातले बनाउनु भयो भन्छ, तर परमेश्वरको हात कस्तो छ? अनि म आफै पनि छक्क पर्छु, कस्तो हात प्रभु तपाईँको, मलाई बनाउने हात, है, मलाई बनाउने हात, आदम र हव्वालाई बनाउने हात, आदमलाई बनाएको हव्वालाई चाहिँ निकालेको, है। बाइबल त्यो भन्छ। आदमलाई चाहिँ परमेश्वरले बनाउनु भयो कहाँबाट? सबैले भनौँ, कहाँबाट? माटोबाट। तपाईँ र म अहिले त्यही माटोमाथि बसिरहेका छौँ। उहाँले प्रयोग गर्नुभएको पदार्थ चाहिँ त्यही तपाईँ र म बसेको माटो नै हो। र यसै कारण यो माटोको लागि हामीले के भन्नुपर्छ? तपाईँ हामी बसेको माटोको लागि धन्यवाद, हालेलुया भन्नुपर्छ। सबैले भनौँ हालेलुया। अनि तपाईँ र म पनि के हौ? के हौ? माटो भनेको छ। त्यसै कारण हामीले के भन्नुपर्छ? हालेलुया। म माटो हुँ, तर मलाई बोल्ने बनाउने परमेश्वर हुनुहुन्छ। यसै कारण हामीले धन्यवाद गर्नुपर्छ। अनि बाइबलले भन्छ भजन सङ्ग्रहमा के भन्छ? सास हुने सबैले परमेश्वरको महिमा गरोस्। सास हुने सबैले भनेपछि चराले गरेको देख्नु भएको छ? हात्तीले अनि बाघले, घोडाले, ओहो सबैले गर्छन्। तर धेरै पटक परमेश्वरकै स्वरूपमा बनिएको मानिसले चाहिँ परमेश्वरको महिमा गर्न भुलिरहेको हुन्छ। बडो गाह्रो पो छ त।
मोबाइलको पूजा।
मोबाइलको पूजा गरिरहेका छन्। हो, ठिक भन्नुभयो यहाँ। उठेदेखि बेलुका ननिदाएसम्म खेलेको खेले, खेलेको खेले। होसियार होसियार, तपाईँको छोरी तपाईँको छोराको आँखा बिग्रिन सक्छ र त्यो मात्रै होइन, दिमाग बिग्रिन सक्छ। र उसले भोलि तपाईँको घरमा केही काम गर्दैन, केही काम गर्दैन। अनि आमाले त्यति बेला धिक्कार छन् होला, के दिनमा मैले छोरा पाएछु, के दिनमा मैले छोरी पाएछु, अनि बाउले पनि धिक्कार छ होला, नजन्माएकै भए हुने रहेछ थियो नि। त्यस्तो भन्ने समय पनि आइसकेको जस्तो मलाई लागेको छ, आइसकेको जस्तो लागेको छ। तपाईँलाई थाहा छ अस्ट्रेलियाले के भन्यो? अस्ट्रेलियाको सरकारले 15 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई अब मोबाइल खेलाउन दिनु हुँदैन। सुन्नुभयो मैले भनेको? पक्कै पनि सुनियो है। 15 वर्षभन्दा मुनिका नानीहरूलाई मोबाइल खेलाउन दिनु हुँदैन र त्यो नियम पारित गर्नुपर्छ। र अब अस्ट्रेलियामा मोबाइल सानो नानीहरूलाई खेलाउन पाइँदैन। किन? किनभने नानीहरूको स्थिति अवस्था, स्कुलको पढाइदेखि लिएर उसको व्यक्तित्व जीवन अगाडि बढाउने कुरादेखि लिएर उनीहरू पछाडि परिसके। त्यो कुरा खालि अस्ट्रेलियामा मात्रै हो र लागू भएको त हाम्रोमा पनि छ नि, हाम्रोमा पनि त्यस्तै भइसक्यो नि। त्यही भएर अब तपाईँ र हामीले याद गरौँ, हाम्रो देश हामी कहाँ पुग्दैछौँ, यो कुरालाई एकदमै विचार गर्नुपर्छ। यो आजको सान्दर्भिक कुरा भएकोले मैले तपाईँलाई बताएको। प्रिय दाजुहरू हुनुहुन्छ यहाँ, मभन्दा उमेरमा वरिष्ठ दिदीहरू हुनुहुन्छ, अनि भाइहरू अनि बहिनीहरू, म तपाईँहरूलाई यही भन्न चाहन्छु, आज सबातको दिन हामीहरूले परमेश्वरलाई महिमा दिनुपर्छ र परमेश्वरलाई महिमा दिने कुरा छाडेर हामीहरू आफैले पनि हामीलाई बिगारिरहेका छौँ र हामीले हाम्रो छोराछोरीलाई पनि बिगारिरहेका छौँ। र अब यो बिगार्ने सपार्ने सबै अब देशको नियम नीतिले गर्दो रहेछ। र अस्ट्रेलियाले चाहिँ अब नहुने भयो, नहुने भयो, हाम्रो देशै खत्तम होला जस्तो छ। त्यही भएर 15 वर्षभन्दा मुनिको नानीहरूलाई मोबाइल खेलाउन बन्द गर्नै पर्छ भनेर उनीहरूले यो गर्दैछन्। र सम्भवत मलाई लाग्छ यो कुरा अरू देशमा पनि लाग्छ, किनभने प्राय अहिलेका युवा युवतीहरू सबै यसैमा दलिएर, पेलिएर अनि यसैमा लत बसेर बिग्रिएका छन्। र अनि मैले यो सन्दर्भ जोडेको कारण चाहिँ के हो भने, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पूजा गर्नुपर्छ र परमेश्वर चाहिँ वचन हुनुहुन्छ भन्ने कुरालाई मैले जोड दिएको है। परमेश्वर वचन हुनुहुन्छ। म बोल्दैछु, तपाईँहरूले सुन्दै हुनुहुन्छ तर देख्नु भएको छैन, सुन्नुहुन्छ देख्नु भएको छैन। मेरो सास आइराखेको छ, मेरो सास छैन भने नवीन मुर्दा हो, अनि मुर्दाले बोल्दैन। तर मभित्र परमेश्वरको सास छ, अनि नवीन बोल्छ, अनि त्यो अरूले सुन्छन्, तपाईँहरूले सुन्नु भएको छ है। त्यसकारण मसँग भएको परमेश्वरको आत्मा, सासले परमेश्वरको महिमा गर्दैछ। देख्नुभयो त? किनभने नवीन परमेश्वरको वचन बोल्दैछ, येशूलाई विश्वास गर्नुपर्छ भन्दैछ, येशूलाई पछ्याउनु पर्छ भन्दैछ नवीन। अनि येशूलाई पछ्याएन भने उसको लागि स्वर्गमा ठाउँ छैन भनेर भन्दैछ। त्यसकारण तपाईँ र मेरो सास यति धेरै महत्त्वपूर्ण छ, यति धेरै आशिषको छ। तर यो आशिषको कुरालाई हामीले विभिन्न कुरामा प्रयोग गरेर आफैलाई बर्बादी बनाइराखेको, संसारले त्यसै गरिरहेको आज स्पष्ट छ। संसारको मानिसहरूले तपाईँ र मैले पढे जस्तै बाइबल पढेका छैनन्, उनीहरू अज्ञानतामा छन् र उनीहरू विभिन्न धर्म कर्म अनि मठ मन्दिर अनि मूर्ति पूजा र भूत पिशाच पूजा गरेर बसिरहेका छन्। तर तपाईँ हामी चाहिँ परमेश्वरको अगाडि धन्यका महान धन्यको भनेको महान व्यक्तिहरू हामी भएका छौँ। हालेलुया। सबैले भनौँ हालेलुया। तपाईँ र मैले येशूलाई विश्वास गर्न पाएको यो भन्दा ठुलो कुरा संसारमा अरू केही पनि हुँदैन। सगरमाथा चढ्नुभन्दा यो राम्रो कुरा हो। आकाशमा हवाईमा चढेर अर्को देशमा जानुभन्दा ठुलो कुरा यो हो, येशूलाई विश्वास गर्नु। अनि सुन चाँदी र हिरा मोती कमाउनु र सञ्चय गर्नु, लगाएर देखाउनु भन्दा पनि यो ठुलो कुरा हो, येशूलाई विश्वास गर्नु। खाने पिउने लगाउने बस्ने सुन चाँदी हिरा मोतीले सिँगारिएर हिँड्नुभन्दा पनि येशूको वचन सुनेर विश्वासयोग्य भएर इमान्दारी भएर हिँड्नु संसारमा सबैभन्दा ठुलो, विश्वमा सबैभन्दा ठुलो अनि स्वर्ग पृथ्वीमा सबैभन्दा ठुलो कुरा। त्यही भएर आज बाइबल पढ्नुपर्छ भनेको। बिहानै उठेर बाइबल पढ्नुभयो। आज त शनिबार, भ्याउनु पनि भएन कि, तर पनि बाइबल पढ्नुपर्छ। बिहान बिहान बाइबल पढ्नुपर्छ। अनि आफ्नो छोरा र छोरीलाई पनि राखेर बाइबल पढाउनु पर्छ। अब मैले वचन सुरु गरेँ र तपाईँहरूसँग कलम र कपी छन् भने एकदमै लेख्नु होला है। प्रभु येशू को हुनुहुन्छ? प्रभु येशू एक नम्बरमा मानिसको पुत्र, सबात दिनको प्रभु हो। लेख्नुहोस्, लेख्नेहरूले नलेख्नेहरूले अब तपाईँहरूले कसरी राख्नुहुन्छ, अर्कोबाट सार्नुहुन्छ अथवा के गर्नुहुन्छ तपाईँहरूको विचार है। मानिसको पुत्र एक नम्बरमा पहिलो सबात दिनको प्रभु हो। मर्कुस 2:28 है, मर्कुस 2:28। सबात भनेको आज शनिबार, सातौं दिनलाई सबात भनिन्छ हिब्रू भाषामा सबात। र यो सबात चाहिँ इस्राएलीहरूले पनि मनाउँछन्। आज उनीहरू पनि केही काम गर्दैनन्। सबात, सबात सातौं दिन। अनि हामी उत्पत्तिको पुस्तक पढ्दाखेरि सातौं दिनमा परमेश्वर आफैले पनि विश्राम लिनुभयो भनेको छ त है। परमेश्वर आफैले पनि विश्राम लिनुभयो। उहाँले छैटौं दिनमा मानिसलाई बनाउनु भयो। र मलाई लाग्छ तपाईँहरूको बिचमा मैले छैटौँ दिनको सम्बन्धमा कहीँ भनेको जस्तो, प्रचार गरेको जस्तो लाग्छ, तर पनि भनिहालौँ। 5 दिनसम्म मानिसलाई चाहिने सबै थोक बनाउनु भयो र छैटौँ दिन मा चाहिँ तपाईँ र मलाई बनाउनु भयो। बाइबलले त्यही भन्छ है। अनि धेरैजनाले भन्छन्, कसले? धेरैजनाले के भन्छन्? छैटौँ भावीले जे लेखेको छ त्यो हुन्छ। कोही कोही छन् यस्तो छैटौँ भावी भन्ने यहाँ बाबुहरू, हाम्रो अब्राहम दाई हुनुहुन्छ, अब्राहम उहाँसम्म मैले सुन्नु भएको छ। तपाईँले छैटौँ भावीले लेखे, ऊ त्यहाँ हुनुहुन्छ। आमाहरू दिदीहरू छैटौँ भावीले जे लेखेको छ त्यही हुन्छ भन्ने सुन्नु भएको धेरैजनालाई थाहा छैन। हाम्रो यहाँ दिदीलाई थाहा छ कि छैटौँ भावी, छैटौँ भावी भने छैटौँ भावीले लेखेको हुनुपर्छ के खानालाई? यस्तै छैटौँ भावीले लेखेको हुनुपर्छ अरे। छैटौँ भावी भनेको के रहेछ भनेर मैले अध्ययन गर्दा गर्दै त त्यो त प्रभु येशू नै रहेछ नि भन्ने कुरा मैले थाहा गरेँ। उहिलेका हाम्रा पुर्खाहरूले पनि याहवे येशूलाई पुज्ने रहेछन् भन्ने चाहिँ मैले थाहा पाएँ। है। अनि यहाँ वचनले भन्छ, मानिसको पुत्र सबात दिनको प्रभु हो। त्यो छैटौँ दिन बनाउने परमेश्वर उहाँ हुनुहुन्छ।
तपाईँ र मलाई बनाउने। र सातौँ दिन चाहिँ सबात हो, र त्यो सबात भनेको चाहिँ सातौँ दिन हिब्रू भाषामा, र येशू चाहिँ सबात दिनमा उहाँ विश्राम गर्दै हुनुहुन्थ्यो, अथवा उहाँ जाँदा जाँदै त्यहाँ काम केही भएको छ मर्कुसको 2:28 र मैले त्यतातिर गइनँ, किनभने आज मैले 15वटा कुरा लेखाउनु छ त, त्यही भएर सबैले लेख्नुहोस्, येशू चाहिँ को रहेछन् भनेर लेख्नुहोस्। र यो तपाईँलाई प्रचार गर्न मिल्छ, अरूलाई भनेर तपाईँले येशूमा डोराउन सक्नुहुन्छ, तपाईँ आफैलाई मजबुती बनाउँछ यसले। र आमा दिदीबहिनीहरू जसले लेख्न पढ्न सक्नुहुन्न अथवा दाजुभाइहरूले, तपाईँहरूले पनि मनमा लेखिराख्नुहोस् है त। र ऊ यहाँ मेरो वचन यहाँ रेकर्ड भइरहेको छ, तपाईँले उहाँहरूसँग भन्नुहोस्, मोबाइलमा मलाई पनि पठाइदिनुहोस् नै, तपाईँले रेकर्ड गरेको ल भनेर माग्दाखेरि पाइन्छ। सबात दिनको प्रभु, विश्राम दिनको प्रभु। त्यसै कारण तपाईँ र म शनिबारको दिन मजाले आराम गर्ने। नेपाल सरकारले पनि आराम गर, तिमीहरूलाई दौडधुप भयो 6 दिनसम्म, त्यसकारण घरमै बस, छोराछोरीसँग आमा बाबुसँग अनि बातचित गर, राम्रो पकाई तुलाई खाऊ, हतार नगर। यसै कारण तपाईँ र हामी आज चर्चमा भेला भएका छौँ सबात मनाउनका लागि। हालेलुया, हालेलुया। सबात, सातौँ दिन विश्राम दिन मनाउनका लागि हामी चर्चमा आएका छौँ। हालेलुया। अनि दोस्रोमा प्रभु येशू ख्रिस्ट राजा हुनुहुन्छ। जकरिया 9:9 र मत्ती 21:5 है, मत्ती 21:5, लुका 23:2। अनि येशूलाई लुका 23:2 चाहिँ होसन्ना होसन्ना, राजा येशू आउँदै हुनुहुन्छ भनेर तिनीहरूले गाए। र उहाँ राजा भएर त काम गर्नु भएन, तर पनि राजा आउँदै हुनुहुन्छ, होसन्ना होसन्ना भने। र मत्ती 21:5 पनि र जकरिया 9:9 चाहिँ त्यही भनेको छ कि तिमीहरूको राजा बछेडामाथि बसेर आउनुहुन्छ। है, बछेडा गधा, राजा त घोडामाथि आउनु पर्ने नि होइन? राजा त घोडामाथि बसेर हट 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 गरेर डर गरेर आउनु पर्ने। गधा त कहाँ डर गर्छ हौ। राजा येशू राजा आउँदै हुनुहुन्छ गधामाथि बसेर बिस्तारी बिस्तारी। येशू राजा त्यसरी आउँदै हुनुहुन्छ। अनि बिस्तारी आउने राजालाई हामी कतिजनाले साँच्चै महिमा दिन्छौँ? गधालाई त हामी केही मतलब पनि गर्दैनौँ नि। हे हे तर येशू राजा गधामाथि बसेर आउनुभयो। बछेडामाथि कोही पनि नचढेको, भर्खरको बरा, कसैले बोकेकै छैन। अनि येशूलाई कुनै पनि मानिस नचढेको गधामाथि लिएर गएको, त्यहाँ गधा छ, त्यो बछेडा लिएर आइज भनेर। अनि चेलाहरूले फुकाएपछि के गर्छ? ए, के गर्न लागेको हाम्रो बछेडा किन के हो? प्रभुले भन्नुभएको। ए हो र, लैजाऊ लैजाऊ। ए बाइबलको कुरा पढ्दाखेरि बुझ्नु पनि पर्छ। आँखाले हेरेर मात्रै पढ्ने होइन, तर यहाँ बुझ्ने र यहाँ पुर्याउने, यहाँ पढ्ने, आँखाले पढ्ने, टाउकोमा राख्ने, मुटुभित्र गाड्ने परमेश्वरको वचन। अनि त्यसपछि चाहिँ काम लाग्छ। होइन, आँखाले हेर्ने, यहाँ पढ्ने, अनि तल गएर भने यहाँबाट निस्किन्छ, फुत्त गयो, सिद्धियो, रित्तो रित्तो क्रिस्चियन।
तर परमेश्वरको वचन बाइबल आँखाले हेरेर पढेपछि, टाउकोमा पुगेपछि तल हृदयमा पनि पुर्याउनु पर्छ, अनि बल्ल काम लाग्छ, अनि त्यसले जीवनमा काम गर्छ। हो, त्यसकारण बाइबल पढेर मात्रै हुँदैन, बाइबल पढ्ने मात्रै होइन, हृदयमा पनि राख्न पर्यो। अनि भजन सङ्ग्रह लेखकले भन्छन्, परमप्रभु तपाईँको वचन मेरो हृदयमा सञ्चित गरेको छु। सञ्चय गर्ने ठाउँ परमेश्वरको वचन हाम्रो हृदय हो। अनि हामी परमेश्वरको वचनलाई भित्र हृदयमा राख्न सिक्नुपर्छ। हालेलुया। अनि यस्तै उहाँ राजा हुनुहुन्छ। र अब म तपाईँलाई तेस्रो पद दिन लागेँ। प्रभु येशू ख्रिस्ट प्रधान पुजारी हुनुहुन्छ। हिब्रू 7:24 र 8:1 है। हिब्रूको पुस्तक हिब्रू लेख्नुहोस् र 7:24 लेख्नुहोस्। बाइबल पल्टाउन भ्याउनु भएन भने नो प्रब्लम, तर लेखेर चाहिँ राख्नुहोस् र अर्कोलाई पनि लेखेर दिनुहोस्, सहायता गर्नुहोस्। प्रभु येशू ख्रिस्ट प्रधान पुजारी हुनुहुन्छ। पुजारीको काम के हो? प्रार्थना गर्ने। 8:1 है। उहाँ प्रधान पुजारी, पुजारी मात्रै होइन, उहाँ प्रधान पुजारी हुनुहुन्छ र तपाईँ र मेरो लागि सधैँ स्वर्गमा रहेर अन्तर्विन्ती गर्ने परमेश्वर। यता मात्रै दिनुहोस् है। प्रभु येशू ख्रिस्ट संसारका मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट संसारका मुक्तिदाता हुनुहुन्छ। मत्ती 1:21, यूहन्ना 4:42 लेख्नुभयो। प्रभु येशू ख्रिस्ट संसारको के हुनुहुन्छ? मुक्तिदाता हुनुहुन्छ, मुक्ति उद्धार गर्ने। र त्यहाँ स्वर्गदूतले भनेका कुरा छन् मत्ती 1:21 मा, संसारमा मुक्तिदाता आउनु भएको छ, तिमीहरूले उहाँलाई हेर। यूहन्ना 4:42 पनि। र पाँचौँ कुरा, 5, प्रभु येशू ख्रिस्ट निको पार्ने हुनुहुन्छ। निको पार्ने। तपाईहरु कतिजना बिमारी हुनुहुन्छ? आज यो वचन तपाईले लेखेर राख्नु। मत्ती के अरे यूहन्ना 9:1 देखि 41 सम्म त्यहाँ पढ्नुभयो भने त्यहाँ थियो कुँजो मानिस, उहाँ निको हुनुभएको उखान छ घटना। र मत्ती 4:23 देखि 25 मा हेर्नुभयो भने त्यहाँ थुप्रै किसिमको रोग र बिमार निको भएको हामी पाउँदछौँ। मत्ती 4:23 देखि 25, मैले त्यही भन्दैछु। अनि छैटौँ 6मा प्रभु येशू ख्रिस्ट हाम्रो सहायक हुनुहुन्छ। हिब्रू 6 नम्बर, मैले 15 नम्बरसम्म म लेखाउँछु भनेको छु अघि नै, र तपाईँले 6 नम्बरमा लेख्नुहोस्, प्रभु येशू ख्रिस्ट हाम्रो सहायक हुनुहुन्छ। तपाईँले यो अरू ठाउँ प्रचार गर्न सक्नुहुन्छ त्यही भएर, र अरूलाई पनि बताउन सक्नुहुन्छ, त्यही भएर मैले लेखाएको। प्रभु येशू ख्रिस्ट हाम्रो सहायक हुनुहुन्छ। सहायता गर्ने, सहायक भनेको हामीलाई गाह्रो अप्ठ्यारो जुनसुकै अवस्था स्थितिमा सहायता गर्ने एकजना व्यक्ति हुनुहुन्छ तपाईँ र मलाई। हिब्रू 13:5 र 6, हिब्रूको पुस्तक 13 अध्यायको 5 र 6। 7 नम्बर, प्रभु येशू ख्रिस्ट हाम्रो मित्र हुनुहुन्छ। असल मित्र है, असल साथी, मित्र भनेको प्रभु येशू ख्रिस्ट हाम्रो मित्र हुनुहुन्छ। यूहन्ना 15:15 र 16 लेख्नुभयो। त्यसपछि 8 नम्बर म दोहोऱ्याउँछु, फिक्री नगर्नुहोस् है। 8 नम्बर, प्रभु येशू ख्रिस्ट हाम्रो गोठालो हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट हाम्रो के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। यूहन्ना 10:11-16 पढ्दाखेरि भेटिन्छ। यूहन्ना 10:11-16। नआत्तिनुहोस्, तपाईँले बुझ्नु भएन भने, लेख्न सक्नु भएन भने भरे सङ्गति सिद्धिएपछि पास्टर तपाईँको कपी नै पनि हेरौँ न भन्नुहुन्छ भने म देखाइदिन्छु है। है, हालेलुया। तपाईँहरू चुपचाप हुनुभयो, नवीनले के गरे होलान् भने जस्तो भयो है। तर नवीन जहिले पनि तपाईँलाई प्रेम गर्छ, तपाईँलाई ठिक बाटोमा डोराउने काम गर्छ र सहायता गर्ने काम गर्छ। प्रभु येशू ख्रिस्ट हाम्रो गोठालो हुनुहुन्छ। मैले 8 लेखाएँ होइन त, 10, यूहन्ना 10:11-16। अब 9, प्रभु येशू ख्रिस्ट हाम्रो ढोका हुनुहुन्छ है। प्रभु येशू ख्रिस्ट हाम्रो ढोका हुनुहुन्छ। हामी स्वर्ग जान्छौँ भन्छौँ, तर कसरी, कहाँ, कुन ढोकामा पस्ने, त्यही भएर तपाईँले जान्नु आवश्यक छ। प्रभु येशू ख्रिस्ट हाम्रो ढोका हुनुहुन्छ अथवा भेडाहरूको ढोका। त्यो चाहिँ यूहन्ना 10 अध्यायको 7-9 अथवा तपाईँले त्यो पुरै अध्याय पढे पनि हुन्छ, 10 अध्याय। यूहन्ना 10:7-9 येशूले भन्नुहुन्छ, म ढोका हुँ, भेडाहरूको ढोका मै हुँ भन्नुभएको छ। त्यसकारण तपाईँ र मलाई भेडासँग तुलना गरिएको छ है। र भेडा चाहिँ यस्तो एउटा पशु हो कि त्यो चाहिँ त्यो गोठालोले जता जता लग्यो त्यतै त्यतै जाने, अनि सुताउँदा पनि सुत्ने, उठाउँदा पनि उठ्ने, अनि मार्न खोज्दा पनि नकराउने। हेलो, भेडा कस्तो जाति रे? बाख्रो पाठो त छटपटिन्छ, तर भेडो के गर्छ? यसो गरेर यता डुबायो यतै जान्छ, यता गऱ्यो भने यतै जान्छ, अनि खुट्टा निहुराएर बस भन्यो भने बस्छ, उठ भन्यो भने उठ्छ। भेडो एउटा यस्तो जाति हो। त्यसकारण तपाईँ र मलाई एकजना बहिनी हाँस्नुभयो, भेड हो त्यस्तो हुन्छ। अब तपाईँ र म साँच्चै भेडा हौँ कि होइन जाँच्नुपर्छ। प्रभु येशूको भेडा चाहिँ त्यस्तै हुनुपर्छ। प्रभु येशू ख्रिस्ट हाम्रो भेडाहरूको ढोका हुनुहुन्छ। यूहन्ना 10:7-9 है। र हामी येशूका भेडाहरू हौँ। उहाँले डोराउनुहुन्छ र उहाँ आफै पनि हामीलाई डोराउने गोठालो हुनुहुन्छ। हालेलुया। र नम्बर 10, प्रभु येशू ख्रिस्ट हाम्रो पुनरुत्थान र जीवन हुनुहुन्छ। यूहन्ना 11:25। पुनरुत्थान र जीवन। पुनरुत्थान भनेको गाडेको मान्छे पनि बौरी उठ्ने, मरेको मान्छे पनि बौरी उठ्ने, र उठ्ने मात्रै होइन तर जीवन पनि हुनुहुन्छ। त्यो मान्छे चाहिँ उठ्यो, मुर्दा चाहिँ उठ्यो, तर त्यसमा जीवन भनेको परमेश्वरले दिनुभएको अनन्त जीवन छैन भने फेरि त्यो केही काम लागेन, केही काम लागेन। त्यसकारण प्रभु येशू ख्रिस्ट हाम्रो पुनरुत्थान र जीवन हुनुहुन्छ। यूहन्ना 11:25। तपाईँ र मेरो शरीरमा के छ? परमेश्वरको जीवन छ। यो नाकको पालमा सास जो छ नि, यो उहाँको जीवन हो। सबैजनाले गर्नु हो, अरू कसैले गरेन क्या हो? गर्नुहोस्। हाम्रो दाइ गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। अनि अझै माथि गरेर गर्नु हो? गरेन कतिले त आज्ञै पालन गरेन। के देख्नुभयो? के देख्नुभयो तपाईँले फू गर्दाखेरि?
केही देखेन? अनि तपाईँको सास त्यही हो त। तपाईँको सास, तपाईँको जीवन भनेकै त्यही हो त। तपाईँले देख्नु भएन भने के काम? केही काम भयो? तपाईँ त त्यसो भए कहाँ कहाँ हुनुहुन्छ जस्तो छ। ए पास्टर नवीनले भनेको त यो पो रहेछ त। मेरो जीवन मसँग भएको त मलाई नै थाहा हुँदो रहेनछ। मैले मेरो सासै देख्न सकिनँ। अलिक जाडोमा चाहिँ देखिन्छ कि यहाँ अलिक कि गर्मीमा देखिन्छ? देखिन्छ? खै जाडोमा चाहिँ देखिन्छ। काठमाडौँ चाहिँ गऱ्यो भने गरेर यसो गएको देखिन्छ। जाडो एकदमै कठौलिएको जाडोमा, तर गर्मीमा देखिँदैन जस्तो लाग्छ मलाई। दाजु अनि दिदीहरू, भाइ अनि बहिनीहरू, प्रभुका छोरी छोरा जनहरू, हामीले आफ्नै सास देख्दैनौँ। एकजना मान्छेले, केही मान्छेहरूले, मलाई एकजना मात्रै होइन धेरैले सोध्छन्, परमेश्वर देखाइदिए नवीन, म विश्वास गर्छु। अरे ए हो र, परमेश्वर देखाइदिनु पर्ने? देखाइदिए म विश्वास गर्छु। अरे येशू देखाइदियो म विश्वास गर्छु। हो साँच्चै हो? ए ल त्यसो भए एउटा काम गरौँ न सर, दाई दिदी होइन, लु फुक्नुहोस्। किन फुक्नुहोस् न? परमेश्वर देखाइदिनु पर्छ कि मैले तपाईँलाई? ए बौला पनि भने नचाहिने काम कुरा गर्दो रहेछ यो। किन फुक्नु? फुक्नुहोस् न। हे महिने भनेर कतिजना छाडे पनि, तर केही केहीले चाहिँ फुके। प्रश्न सोधौँ है, के देख्नुभयो? केही पनि देखेन। हे तेरिका, केही देख्नु भएन? देखिन। अनि मैले तपाईँलाई परमेश्वर कहाँबाट ल्याएर देखाउँ? तपाईँ आफ्नो सासै त देख्नु हुँदो रहेनछ। मैले परमेश्वर यही यो हो, यी देख्नुभयो भन्यो भने पनि यी तेरो परमेश्वर भनेर मलाई घृणा गर्नुहुन्छ अथवा लातै पनि मार्नुहुन्छ मलाई बिच्चाको है। त्यसकारण तपाईँ आफ्नो सास नदेख्ने मान्छेसँग म कुरै गर्न नसक्ने भएँ भनेपछि हो त्यही सास चाहिँ परमेश्वरको सास हो, बुझ्नुभयो भनेको। ए चाहिने नचाहिने कुरा गर्दो रहेछ भनेर कोही लागे, कोही चाहिँ यो चाहिँ विचार गर्न पर्ने नै भयो पनि भने। मसँग है, तपाईँलाई भने कि भनेनन्, तर मसँग भनेका छन्, देखाइदे विश्वास गर्छु। मैले भने सास फुक्नुहोस्, फुक्नुहोस्, फुके, केही देखेन। र तपाईँलाई पनि मैले फुक्न लगाएँ, केही देख्नु भएन। तपाईँसँग परमेश्वर हुनुहुन्छ, हामीभित्र हामीसँग परमेश्वर हुनुहुन्छ, तर हामीले देखेका छैनौँ। विश्वास गर्नुपर्छ, मेरो सास प्रभु येशूले दिएको सास हो। अनि जुन र घाम, तारा बनाउने, नदी अनि हिमाल अनि पहाड पर्वत सबै बनाउने येशू एकजना परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गर्नु पर्यो। माटो र ढुङ्गा बनाउने परमेश्वर छ भनेर विश्वास गर्नु पर्यो। रुख र बिरुवा, पशु र पक्षी सबै बनाउने एकजना हुनुहुन्छ भनेर विश्वास गर्न पर्यो भित्रबाट। जबसम्म हामीले यो कुरा विश्वास गर्दैनौँ तबसम्म हामीहरू परमेश्वरलाई आराधना गर्न सक्दैनौँ। साँचो आराधना हामीबाट आउँदैन। साँचो आराधना गर्नका लागि हामीले यो कुरा बुझ्नुपर्छ। त्यही भएर हामी जब यो कुरा बुझ्छौँ अनि हामीलाई घुँडा टेकेर प्रभुसँग रुन, प्रभुसँग कराउन अनि आफ्नो हातहरू उचालेर उहाँलाई महिमा दिन हामी भुल्दैनौँ। आज मानिसले परमेश्वरलाई चिनेको छैन, चिन्न खोजेका छैनन्। अनि त्यो गरेको चाहिँ कसले?
दियाबलसले, दियाबलसले, शैतानले मानिसको आँखा बन्द गरिदिएको छ, हृदयलाई बन्द गरिदिएको छ, उसको मन मस्तिष्कलाई बन्द गरिदिएको छ, उसको शरीरको त्यो स्पर्श गर्ने, परमेश्वरलाई थाहा गर्ने शक्ति सबै बन्द गरिदिएको छ, अन्धो तुलाएको छ। त्यही भएर मानिसहरूले परमेश्वरलाई देख्न सक्दैनन्, चिन्न सक्दैनन्, परमेश्वर छ भनेर विश्वास गर्दैनन्। प्रिय दाजु दिदीहरू, भाइ बहिनीहरू, याद गरौँ, याद गरौँ। त्यही भएर मानिसहरूलाई हामीले भन्नुपर्छ, येशू हुनुहुन्छ, म भित्र हुनुहुन्छ, आमा दिदी भाइ बहिनी येशू हुनुहुन्छ भनेर हामीले भन्नुपर्छ, गवाही दिनुपर्छ। अनि दियौँ भने मान्छेहरूले सुन्छन्। आज सुन्दैनन्, भोलि सुन्दैनन् होला, तर धेरै पटक भनेपछि तिमीले साह्रै जिद्दी गर्यौ, हुन्छ म एकपटक प्रयास गर्छु भनेर धेरैले भनेर बाँचेका छन्, बाँचेका छन्। यसकारण प्रियहरू, याद गरौँ, याद गरौँ। मैले कति नम्बर लेखाएँ? 10। प्रभु येशू ख्रिस्ट हाम्रो पुनरुत्थान हुनुहुन्छ। म यसरी मरेर मलाई गाडे भने पनि मेरो प्रभु येशूले मलाई बौराई उठाउनुहुन्छ। मेरो विश्वास। तपाईँ विश्वास गर्नुहुन्छ? गर्नुहुन्न भनेदेखि आज गर्नु आवश्यक छ। म चिहानभित्र, म पानीभित्र, म ढुङ्गाभित्र अथवा म आगोभित्र, म जहाँ भए पनि मेरो परमेश्वरले मलाई बौराई उठाउनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। शद्रक, मेशक र अबेदनेगो आगोको भट्टीमा गए। किन? दानियलको पुस्तक। किन? धेरै पटक धेरै मानिसहरूले भने आगोमा जलाएको मान्छे त उठ्दैन होला कि भने मलाई। हो र? ए, होइन, होइन, त्यस्तो होइन नि। आगोमा जलाएको मान्छे उठ्दैन भनेर कसले भन्यो? शद्रक, मेशक, अबेदनेगो कहाँ परेका थिए त? जिउँदै फालेको होइन? अनि उनीहरूलाई शद्रक, मेशक र अबेदनेगोलाई फाल्ने मान्छेहरू चाहिँ सबै डढेर मरे अरे, तर शद्रक, मेशक, अबेदनेगो चाहिँ त्यो वरिपरि ओ हालेलुया, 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 धन्यवाद यावे भनेर नाच्दै थिए अरे त, दौडिँदै थिए अरे त। अनि बाइबलले त्यहाँ दानियलको पुस्तकमा भन्छ, के भन्छ? तीनजना हालेको आगोमा, तर अर्को एकजना परमेश्वरको पुत्र जस्तै देखिनुहुन्छ। चारजना छन् अहिले आगोभित्र। हेलो, हालेलुया। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ। तीनजना हालेको, तर भित्र चारजना। त्यसको अर्थ के हो? परमेश्वर आगोभित्र पनि तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। त्यसकारण आगोले जलाओस्, चिहानभित्र गाडियोस्, हावाले उठाएर एलियालाई जस्तै जहीँसुकै पुऱ्याओस्, तर हामी येशूसँग हुन्छौँ। हेलो, एलियाको लास कसैले पनि देखेन, कहीँ राखेको ठाउँ भेट्टाइएन। अनि धेरैले भन्छन् एलिया जिउँदै स्वर्ग गयो। होइन, परमेश्वरले परिवर्तन गरेर लिएर जानुभयो, ऊ त संसारमा देखिएन। अनि यही बाइबलले भन्छ त, यही बाइबलले भन्छ, तपाईँ र म पनि अहिले येशू आउनुभयो भने यहाँ यी दिदीबहिनीहरू यस्ता एकदमै सुन्दरी भएर आएको लुगाहरू समेत उनीहरू अल्पिन्छन् त। दाजुभाइहरू, हामी यस्ता लुगामा छौँ त, हामीहरू सबै प्रभु येशूमा गइहाल्छौँ त, हाम्रो लुगा कहीँ देखिँदैन। होइन, हराए त, हराए त कहाँ गयो? होइ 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 यता खोजो, उता खोजो, छैन त। अघि यहीँ बोल्दै थियो त। हो, पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि 18 पदले त्यही भन्छ त, होइन र? जिउँदाहरू परिवर्तन हुनेछन् भन्छ त यो बाइबलले। यो बाइबल तपाईँको हातमा भएको बाइबलले त्यही भन्छ। जिउँदोहरू परिवर्तन हुनेछन्, मरेकाहरू चिहानबाट बौरी उठ्नेछन्। सुतिराखेको उनीहरूलाई राखेको आगोमा भएकाहरू पनि जानेछन् प्रभुसँग। हाम्रो बाइबल परमेश्वरको वचन कति महत्त्वपूर्ण छ। प्रभु येशू ख्रीष्ट हाम्रो पुनरुत्थान र जीवन हुनुहुन्छ। यूहन्ना 11:25 र 26 र अब 11, प्रभु येशू ख्रीष्ट हाम्रो ज्योति हुनुहुन्छ। यूहन्ना 8:12, 9:5। प्रभु येशू ख्रीष्ट हाम्रो ज्योति हुनुहुन्छ। हालेलुया। अनि हामी कहिले पनि अन्धकारमा बस्नु पर्दैन। अनि नरक चाहिँ त्यहाँ अन्धकार हुन्छ, त्यहाँ चाहिँ एकले अर्कालाई चिन्दैनन्। हेलो, ज्योतिमा चाहिँ उज्यालोमा चाहिँ सबैले सबैलाई चिन्छन्। वाइबा भाइ, राउत भाइ, नवीनहरू त्यहाँ पुग्दाखेरि एकले अर्कालाई चिन्छन्। चिन्छ। अनि अब्राहम दाई हे हालेलुया भन्छन्। तर नरकमा अन्धकार हुन्छ, त्यहाँ कसैले कसैलाई देख्दैन। नरक अन्धकार ठाउँ हो, त्यहाँ कसैले कसैलाई चिन्दैन। त्यही भएर आज येशूलाई विश्वास गर्नु आवश्यक छ। दिदीबहिनीहरू याद गरौँ, एकले अर्कालाई चिन्ने, एकले अर्कासँग सङ्गति गर्ने, एकले अर्कासँग प्रभुको जय जयकार गर्ने, हालेलुया भन्ने हो भने र स्वर्गमा सधैँ आनन्द साथ रहने हो भने येशूलाई विश्वास गर्नुपर्छ, गराउनुपर्छ, गराइरहनुपर्छ अरूहरूलाई पनि। त्यो गरेन भने काम छैन, काम छैन। त्यसकारण तपाईँ र म जिउँदो जीवित हुँदैखेरि हामीले आफ्नो मान्छेहरूलाई ल्याउँ र सिन्धुली जिल्लामा तपाईँ र हामी सबैले प्रचार गरौँ र परमेश्वरले तपाईँ र मलाई अर्को कुनै जिल्लामा पठाउनु भयो भने त्यहाँ पनि सुसमाचार गरौँ। प्रभु येशू ज्योति हुनुहुन्छ, ज्योतिको परमेश्वर हुनुहुन्छ। अनि 12मा प्रभु येशू ख्रीष्ट हाम्रो बाटो, सत्य र जीवन हुनुहुन्छ। यूहन्ना 14:6। कतिजना तपाईँ पास्टर अगुवालाई कण्ठ पनि भयो होला, अब पास्टर नवीनले यो पछि यो भन्नुहुन्छ होला भनिसक्नुभयो नि त है। प्रभु येशू ख्रीष्ट हाम्रो बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ र जीवन हुनुहुन्छ। तपाईँ र मेरो नाकको पालो भएको सास फुक्ने येशू नै हो। यो सास फुक्ने शक्ति दिने उहाँ हुनुहुन्छ। कति राम्रो कुरा। मलाई सास फुक्ने शक्ति दिने प्रभु येशू हुनुहुन्छ। यूहन्ना 14:6, बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। स्वर्ग जाने बाटो उहाँ नै हुनुहुन्छ, ठिक असल बाटो र सत्य, उहाँमा झुट अलिकति पनि छैन। र उहाँ ज्योति हुनुहुन्छ, उहाँमा अन्धकार भन्ने छँदै छैन। येशूमा अन्धकार भन्ने छँदै छैन। र मैले अघि नै भने, अन्धकारमा नरकमा एकले अर्कालाई चिन्दैन। त्यहाँ दारा किटाइ र रुवाबासी हुन्छ, तर एकले अर्कालाई चिन्दैनन्। हेलो, कस्तो ठाउँ हो त्यो? रोएका हुन्छन्, चिच्याउने हुन्छन्, कराउने हुन्छन्, तर एकले अर्कालाई चिन्दैन। नरक त्यस्तो ठाउँ, डरलाग्दो ठाउँ। भयो।
र रुवाई, पीडा र दर्द हुन्छन्, आया र अथो भएका हुन्छन्, तर त्यहाँ एकले अर्कालाई तिमीलाई के भयो भनेर त्यहाँ गएर हेर्ने अवस्था र स्थिति हुँदैन। अन्धकार भनेको त्यस्तो अन्धकार छ, नरक भनेको त्यस्तो छ। त्यसै कारण आज तपाईँ र मैले हामीहरूले येशूलाई विश्वास गरेर हिँड्नु अति आवश्यक भएको छ। स्वर्गमा त उज्यालो छ, येशू उज्यालो ज्योति हुनुहुन्छ, अनि ज्योतिमा हिँड्ने मानिसहरू उनीहरू रमाउँछन्, हाँस्छन्, खेल्छन्, ओ हालेलुया भनेर चिच्याउँछन् परमेश्वरमा। यो हो स्वर्गीय राज्य, यो हो परमेश्वरको राज्य। र तपाईँ र मेरो दाजु दिदीहरू, भाइ बहिनी, आमा बाउहरू विश्वास गरेका छैनन् भने उहाँहरूलाई यो वचन दिनुपर्छ। आमा बाउ, तपाईँले येशूलाई विश्वास गरेपछि सधैँ उज्यालो ठाउँमा बस्न पाइन्छ, मसँग भनिदिनुहोस्। तर विश्वास गर्नु भएन भने तपाईँ एकातिर अन्धकारमा जानुहुन्छ, म उज्यालोमा हुन्छु, मलाई दुःख लागेको छ, विश्वास गर्नुहोस् भनेर भनिदिनुहोस्। 13 नम्बर 13, प्रभु येशू ख्रीष्टले भन्नुभयो, जीवनको रोटी म हुँ। I am the bread of life. I am the bread of life. यूहन्ना 6:25 देखि 51 लेख्न सक्नुहुन्छ, तर विशेष गरेर म रोटी हुँ भनेर येशूले भन्नुभएको चाहिँ 35 र 41मा। यूहन्ना 6:35 र 41मा येशूले भन्छ, जीवनको रोटी म नै हुँ, मलाई खाने मानिस मर्दैन। दाल भात तरकारी अचार मासु पुलाउ खाएपछि मान्छेलाई फेरि भोक लाग्छ, तर येशूलाई खाएपछि भोक लाग्दैन। र येशूको वचन येशूलाई लिएपछि त्यो मानिस अनन्त जीवन प्राप्त गर्छ र त्यो कहिले पनि मर्दैन। अहिले मरेपछि होइन, अहिले तपाईँ र म जीवित हुँदाखेरि हामीले यही घोषणा गर्न सक्छौँ, विश्वास गर्न सक्छौँ, बुझ्न सक्छौँ, अब म मर्दिनँ, किनभने मैले येशूलाई खाएको छु, येशूलाई मैले लिएको छु। त्यही भएर म कहिले पनि डराउँदिनँ। मेरो जीवन येशूको हो, म येशूसँग छु र म सधैँ येशूसँग हुन्छु भन्ने मलाई निश्चय छ। र तपाईँ हामी सबैले सबैसँग यस्तै विश्वास हुनुपर्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, जीवनको रोटी म हुँ र मलाई खाने मानिस कहिले भोकाउने छैन र तिर्खाउने पनि छैन। यसै कारण तपाईँ र मैले हामीहरूले येशूलाई खानुपर्छ, येशूलाई लिनुपर्छ, येशूलाई पिउनुपर्छ, उहाँ जीवनको पानी हुनुहुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई बताइसकेँ। र 14मा प्रभु येशू ख्रीष्ट हाम्रो दाखको बोट अथवा बोट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो बोट, दाखको बोट हुनुहुन्छ। यूहन्ना 15:1-8 पढ्दाखेरि हामी देख्न सक्छौँ, I am the true vine, I am the true vine, म दाखको बोट हुँ। र दाख सबैलाई मनपर्छ र संसारमा राग दिने एउटा फल त्यो चाहिँ हो, मानिसलाई मताइ पनि दिन्छ दाखले। 3 दिन राखेपछि रक्सी जस्तै बन्छ, निचोरेर दाख। कतिजना रक्सी पिउन मनपर्छ? हात हेरौँ, कोही पनि उठाएन? रक्सी पिउने इच्छा छन् भने केही गर्न पर्दैन, त्यो बजार रक्सी पसलमा जान पर्दैन। दाख ल्याउने 1 किलो, अनि निचार नचार पारेर चकचक पारेर अनि बोतलमा राख्ने, ड्याङ्ग पड्किन्छ फेरि।
3 दिनको दिन त चर्किएर आउँछ, अनि त्यसलाई यसो पियो भने ओहो 3 पाने पो रहेछ हौ। त्यही भएर यहाँ आज प्रभु भोजमा यहाँ दाख छ। त्यो त अघि बिहान हिजो बेलुका भिजाएर अघि बनाएर ल्याएको हो, कोही पनि माग्दैनन्। तर त्यो 3 दिन 4 दिन राखेको यस्तो गयो भनेदेखि त निकै एक आधी बोतल नै दियो भनेदेखि त सुताउँछ त। ए कोही कोही त सुत्छन् त साँच्चै दाख। अनि त्यो बाइबलले भन्छ त नोआले दाख पिए र के भयो रे? हो बाइबल पढ्ने नोआले दाख पिएपछि के भयो रे?
सुते मातेर।
मातियो। मातिएपछि के गरेछ रे? सबै फुकालेछ अरे डङराङ। अनि त बा नुवा सुतेको देखेर त छोराहरूले हेत्तेरिका, अनि कान्छो छोरोले ऐ दाइहरू आऊ त, बाउ त नाङ्गै पो सुतेर छ त, हे कहाँ हतार हतार गएको त साँच्चै बाउ त ढङरङ सुतिरहेछ। अनि जेठो र माइलोले गएर ए ल आइज, तिमी लुगा एकातिर म लुगा अर्कोतिर, बाउलाई छोप्नुपर्छ भनेर यसो यसो। बाइबल पढ्नु भएको छ? पढेको छैन भने नवीनले नाटक गर्दैछ अहिले, पछाडि यसो यसो गर्दै नाङ्गो बाउलाई अनि ल छोपौँ, ठ्याक्क छोपेछ। अनि छोपेर राखे। अनि बाउ भरै कति बेला हो दाख मध्येले छाडेपछि उठे अनि थाहा पाए कनानले गरेको काम। हे श्रापित कनान, देख्नु छोरो कान्छोले उसैले पनि ढाक्न सक्थ्यो नि बाउलाई लगेर लुगाले, लु बाउ भनेर। दाईलाई किन भन्नु, दाईहरूलाई भन्नु पर्थ्यो। उसले नाङ्गो देखेपछि बाउलाई ढाक्न सक्थ्यो अनि आशीर्वाद पाउँथ्यो। तर उसले गएर दाईहरूलाई बाउ त मातेर सुतेछ, केही छैन। तपाईँले भन्नुपर्छ दाजुभाइहरू। त्यसकारण होसियार होसियार। यो मैले दाख मध्येको कुरा गरे, नोआको कुरा, तर यो अहिले पनि भएको छ नि। अहिले चाहिँ नभएको होइन नि, उ त्यो बेला मात्रै भएको होइन, अहिले पनि हुँदैछ त। कति मान्छ, कतिले पिउँछ, त्यस्तै गर्छन्। दाखको बोट म हुँ, प्रभु येशूले भन्नुभयो। I am the true vine, है। र येशू दाख, अब मैले अलि हँस्यौली गरेँ, दाख भनेको आत्मिक जीवनमा के हो त? यसले नयाँ जीवन, नयाँ शक्ति पनि दिन्छ। के गर्छ? नयाँ जीवन, नयाँ शक्ति पनि दिन्छ। महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो, मात्ने कुरा मात्रै होइन। अनि यसले असल दाख मात्रैको पेयले तपाईँको र मेरो पेट के गर्छ? शुद्ध पार्छ। त्यही भएर त्यो दाख पिउँदा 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 पछि के भयो? अनि फर्मेन्ट गरेर त्यसलाई बनाएर अनि रक्सी अरू अरू अन्नहरूबाट पनि पिउने भए। दाख मध्येमा मर्चा सर्चा केही मिसाउनु पर्दैन नि, औषधि केही हाल्नु पर्दैन नि। मैले भने नि, निचोरेर मात्रै बोतलमा हालेर राखेपछि 3 दिनपछि ठस्स रक्सी गनाइहाल्छ त। गनाउँछ त। अनि 4 दिन 5 दिनपछि त झन् अलिक कडा हुन्छ। 6 दिन 7 दिनमा त अझै राख्यो भने त कोही कोही त बोतलै फुटाइदिन्छ त, ड्याङ नपरे सल्ल पकिन्छ त।
अलिक कमजोर कमजोर बोतल, प्लास्टिक बोतल फ्याट फुटाएर छताछुलै बनाइदिन्छ त। त्यसमा त त्यति शक्ति हुँदो रहेछ नि त दाँत मध्येमा। त्यही भएर मान्छेहरूलाई पनि रक्सीले फुटाउँछ, मार्छ, पिउनु हुँदैन भनेको कारण त्यही हो। धेरै पिएपछि यसले बर्बादी गर्छ भने हो नि, फुटाउँछ, मार्छ, फुटेपछि मरो नि, मरेन? उसको पेटै शरीरै जीवनै फुटेपछि के बाँच्छ? अनि त्यो पानी लगाएपछि त त्यो नखाइ नहुने, रातै दिनै खाएको खाए, अनि घरबारी गएको, अनि गाडी गएको, अनि सुन गएको, चाँदी गएको त केही थाहै हुँदैन नि। अनि स्वास्नी अरूले लगे पनि थाहा हुँदैन। दाजुभाइहरू, हेलो दाजुभाइहरू, धेरै पिउँछ नि दाजुभाइहरू, अनि के के हुन्छ के के हेटेरिका। प्रभु येशू ख्रिस्टले भन्नुभयो म उही हुँ। प्रभु येशू ख्रिस्टले भन्नुभयो म उही हुँ। यूहन्ना 18:5-8 मा I am that I am. अनि यो I am that I am चाहिँ पुरानो करार प्रस्थानको 3 अध्यायको 1 देखि 17 पदमा पनि पाइन्छ। यूहन्ना 4:25 र 26 पनि येशूले भनेको म त्यही नै हुँ, है, म त्यही नै हुँ। I am that I am. प्रस्थान 3:1-17 मोसासँग देखा पर्दाखेरि पनि परमेश्वरले भन्नुभयो म त्यही हुँ, म त्यही हुँ, है। र प्रभु येशूले आफ्नो चेलाहरूलाई त्यहाँ भन्नुभयो म उही हुँ, म उही हुँ, I am that I am. र यसकारण मलाई लाग्छ तपाईँहरूलाई मैले फेरि बाइबल पढिराख्नु त्यति आवश्यक परेन जस्तो, किनभने तपाईँहरूले पद लेखिराख्नु भएको छ र यदि तपाईँले पद लेख्न गल्ती कहीँ भएको छ भने मैले चाहिँ यो पद लेखिनँ अथवा मलाई अप्ठ्यारो भयो भन्नुहुन्छ भने मसँग यहाँ छ, तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ, एकले अर्कालाई पठाउन सक्नुहुन्छ। यो तपाईँहरूकै लागि लेखेको हो, यो मैले राख्नको लागि लेखेको होइन। यसकारण परमेश्वरलाई धन्यवाद।